मटर, गाजर।
दही दामी भएछ है दही चाहिँ। तातो पानी हालिदिएको।
तातो पानीमा भिजाउनु पर्छ नि त कोपी एकछिन।
फेरि आज बच्चा कुकरमा पकाइदिएको, तिनजना मात्रै आज त। लु, लाग्छ होला सिटी। सर्सोको तेल है यो चाहिँ, सर्सोको तेल। पाँच फोरन पड्काइदिन्छु अलिकति। आज चाहिँ सादा बनाइदिनु पर्यो। प्याज पनि त्यस्तो खराउनु भएन। प्याज चाहिँ बेसी भुट्नु हुँदैन आज। हर्दी, यो चाहिँ रेडिमेड मसला, तिखालाल अलिकति, गरम मसला चाहिँ अलिकति हालिदिन्छु। साह्रै मनपर्छ गरम मसला चाहिँ। अब यो ठिक्क भयो। एकैचोटि हालेर पकाइदिन्छु। कोपी, मटर, गाजर। सब्जी पनि बाँकी। यो चाहिँ
आमालाई खोकी लागेछ है। दहीको भाँडा।
चम्ची।
दही दामी भएछ है, दही चाहिँ ढेका ढेका परेछ। बाक्लो दुधको दही चाहिँ।
खाने अलिकति आमा?
अलिकति त।
केही हुँदैन हौ आमा, अलिअलि मार्गी लाग्दा त।
ज्वरो आइरहेछ नि त।
ज्वरो त छैन।
लु आमा, खाऊ है। दिपिका। लु है। दही हालिहालौँ पहिला। आमा, दही बाक्लो भएछ है।
कस्तो भोक लागिसक्यो।
खाऊ ल। मिठो बनाएछ, मिठो।
बिहान 2 बजीतिर उठाउँछ हौ यसले।
यसले?
दैलो खोर्सेको खोर्सेको फेरि बिस्तारै म्याउ गरेको पनि।
चितुवा आएर घुर्दै थियो नि तलनिर जङ्गलमा। पुरा डराएको कुकुर पनि आमा कस्ता भुलेको नि त।
मिठो भएछ हौ। मिठो भएछ।
दामी हौ। दामी भएछ, दामी।
आहा। दही दामी भएको छ।
यस्तो कलिलो दही चाहिँ मिठो हुन्छ नि।
यो त कलिलो हो। यो त कलिलो हो। अस्ति नानीले खाएर गयो एकपल्ट दही त। मन पराउँछ साह्रै।
यो अन्डा पो दामी भएको छ। साह्रै मिठो बनाएछ दिपिकाले। पकाउने तरिका चाहिँ दामी छ हौ तिम्रो। हो, यस्तो मिठो बनाएर दिन्छ।
दही त कस्तो दामी भएछ है। बाक्लो।
मिठो है आमा?
दामी।
यो अन्डाको तरिका दामी लाग्यो हौ। दामी तरिकाले पकायो अन्डा।
चार छ।
बिहाको टोलो भन्दा दामी बनाएछ है।
बोलाउँदैन होला मलाई।
बिहे छैन। बिहे छैन। दामी बनाएछ नि त।
सम्भावना छ।
मिठो बनाएछ हौ। ल, एकदम धन्यवाद तिमीलाई।